साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। कविता र म चाहिँ अहिले एकछिनलाई चाहिँ भाटभटेनी जानु लागेको, अलिकति सामानहरू ल्याउनु पर्ने छ। बाबु पनि जाने भन्दै थियो, अनि होस् अहिले नजाऊ, अनि आउने बित्तिकै त्यो सामान छोड्ने बित्तिकै फेरि म काममा जानुपर्छ खाना लगेर। ल उता गएर भेट्छु साथीहरू। उताको झोलामा पनि छ, यहाँ पनि सामान अलिक बढी भयो कि यो ट्याक्सी आउने हो कि।
मैले म गएर टेप मारिदिन्छु अनि त्यसको कम्प्लेन गरिदिन्छु। यसरी त्यो दुई तिनचोटि राम्रो टेप लगाइदिनु भन्दाखेरि पनि
सामान हाम्रो चाहिँ सामान बढी भयो साथीहरू, यहाँ पनि छ। अनि एकचोटिमा लानु सक्छ कि सक्दैन भनेर यहाँ राम्ररी प्याक गरेर दिनु भएन कि यहाँ सबै फुस्किन लागेको छ। अब चाहिँ फेरि आइसकेँ त्यहाँबाट, सामानहरू लिएर आइसकेँ साथीहरू, फटाफट खाना खाएँ। अब चाहिँ फेरि निस्किन लाग्यो। त्यहाँ प्लास्टिक हाल्दा हुन्थ्यो के अरे खोइ।
प्लास्टिक खै त लिएन।
अनि यहाँ सामान खाना प्याक भयो। फेरि दुई कार्टन सामान ल्याएको छु, यो अहिले आएर देखाउँछु म। केही होइन, घरकै सामानहरू।
यो त चाहिन्छ होला त,
हजुर के छ र आमा त्यसमा?
ठुलो लुगाहरू लानुलाई चाहिन्छ होला।
यो अहिले फेरि हामीलाई पनि प्याक गर्नुलाई चाहिने अर्को प्लास्टिक छैन सानो, त्यो त यहाँ के के खस्नु सक्छ के। हाम्रो सबै प्याकिङ छ यहाँ। यो चाहिँ हाम्रो हुन्छ आमा। समात न नानी, बाबु तिमी यसलाई जाऊ।
के हो खाना चाहियो?
ओ यो तलपट्टि उ गर न, यो पनि
भयो।
पखाइ नानी, यो झऱ्यो कि होइन, केही छैन त्यस्तो।
के हो?
मेरो चाहिँ होइन गमला त उता राखेको छ नि त, उता बोक न। अघि आमाले के हो टुटाएर मलाई दुईवटा फुलको पात थियो, त्यो त कहाँ पो गयो? ए उयो हो के आमाले यो मलाई यता यो गमलाहरू ऊ पर राख्ने के, यहाँ त घामले पोल्छ नि त नानी। हिजो पनि यहीँ राखिदिएको होइन तिमीले? यो चाहिँ गाड्नु पऱ्यो के, कहाँ गाड्नु? यतै गाडिदिन्छु। अँ त्यहाँ पर पुऱ्याइदेऊ। यो चाहिँ यहाँ गाडेर राखिदिनु पऱ्यो। यहाँ नङ पनि काट्नु नभएको के हो, यति लामो लामो नङ भइसक्यो।
सबै।
हजुर ल यहाँ यति पुऱ्याइदिएपछि आमाले आफै गर्नुहुन्छ कि पछि चाहिँ। किन यो चाहिँ म ल्याउँछु। ऊ त्यो पनि रहेछ। आमाले बाउले यहाँ प्लेन बनाइदिनु भएको छ। बाउलाई पनि उता जानेको हतार भइसक्यो कि, काम के भन्छ, कामको उता पनि हतार, उता पनि लेबरहरू फ्री हुन्छ नि फेरि। यता प्लेन बनाइदिनु भइसकेको छ बाउले। यता प्लेन भन्दाखेरिमा यहाँ अलिक खाल्टो थियो कि, यतातिर अलिक खाल्टो खाल्टो थियो, पानी पऱ्यो भने फेरि पानी जम्छ भनेर चाहिँ हो यो। यहाँ पनि ठुलै छ नि ठाउँ, कोठै बन्छ नि भए पनि। के भने काहीले? ऊ त्यो एउटा पनि ल्याऊ, यसले उता राख्दो रहेछ, म यता राख भने के। थुप्रै ल्याइसक्यो नि है काहीले हामीले थुप्रै।
थुप्रै ल्याउनु, एउटा एक गाडाभन्दा बढी पैसा। फेरि आएको त दाजु।
को
दाइको छोराको नाम।
दीक्षण अघि आइसकेको थियो त, बाबुसँग आएको। कहाँ यता लागिसक्यो। अब यो बनाउनु पर्ने छ नि त, बत्ती पनि लाग्दैछ यसरी। हामी चाहिँ बाहिरै देखिरहेको यसरी बत्ती पनि हुँदैछ माथि यसरी। यहाँ चाहिँ सबै यो कोटिङ गरेर पछि त्यो यता ए यता कोठाको पनि भइसकेछ त, मेरो कोठाको पनि यता पनि भइसकेछ, यता पनि यो लगाउनु छ, यहाँ पनि बत्तीको उयो भयो। मेन कलर छ अब पनि भयो। खाना त खाएर आउनुभयो भाइ? ए अब यता हुँदैछ, साथमा बत्तीको काम पनि अनि कामहरू। ए त्यो भयो तिनवटा कोठा जस्तो, तिनवटा त फास्ट रहेछ भाइहरू, तिनवटा कोठा भइसकेको रहेछ त। अब यताको काम छ।
घर चाहिँ कता रहेछ?
बत्तीवाला भाइको साइकल, मेरो खानाको झोला, हाम्रो। तिमी कतिखेर निस्किन्छौ त?
म अब सक्छु नि त।
ए सकेर आऊ फेरि हामी अब एकछिन 5-10 मिनट बसेर जानु पर्यो।
यो त लाग्यो नि त, कलर लगाएको।
फेरि लगाउने काहीँले यसको माथि?
अन्त यहाँ हटाएको।
ए सिल्भर कलर लगाइदियो। गेट चाहिँ बाउको पसन्दको लाउनु पर्ने अरे कलर भनेर चाहिँ बाउलाई मनपर्ने नै लगाएको। आज यस्तो छ, बादल छ, त्यही पनि गरौँ। के पैसा लिएर आएको? कति रुपियाँ ल्यायो?
100।
ठुलो मम्मीसँग पैसा छैन भनेर यसले पैसा लिएर आएछ 100 रुपियाँ।
के लिएर जाने रे?
पानीपुरी खाने अरे हिजो त्यहाँ एक ठाउँमा खाएको त्यहाँ।
पानीपुरी पर मिठो अस्ति हामीले खाएनौँ।
कता? उता खाने के काइली?
कहाँ?
परै उतै।
के मिठो छ
तिमीहरू खाएर आऊ नि त नानी, जाऊ आउँछौ? भर्खर खाना खाएको के पानीपुरी खाने हो?
अन्त पेट धेर भयो।
प्याक गरेर लैजाऊ, घरमा खाऊ है।
सब्जी पनि के मिठो।
म त दाल त साह्रै मिठो लाग्छ, सब्जी चाहिँ मलाई फेरि सब्जी मिठो त मिठो कहिले मलाई अलिकति अमिलो भएपछि मिठो लाग्दैन कि।
अन्त पिँडालु कता
मैले हिजोको भेन्टा खायो, ब्याङ्गन थिएँ त्यही खाइदिएँ।
मिठो थियो भेन्टाले।
आमामा सामान हाम्रो आज थुप्रो भयो नि त उता रासनहरू, एउटा पेटी थियो, एउटा फेरि मेरो ढाडमा यस्तै गाह्रो गरेर लिएर आयो। दुई ठाउँमा बिल बनाएको, किनभने त्यहाँ चिनी एक बिललाई 3 किलो चिनी पाउँछ नि त, त्यही भएर दुईवटा बिल बनाएको।
6 किलो ल्याउनु
15, 16, 17 हजार त बिलै बन्यो रासनको बिल।
के के ल्याउनु?
दाल 3, 4, 5 किलो कति किलो, तेलहरू
दाल त छ हो, किन ल्याउनु भएको त्यत्रो?
दाल त कम छ अरे, आमाले ल्याइहाल भन्नुभयो अनि ल्याइहालेको। तेलहरू के केहरू, सर्फहरू 5-6 लिटर, लिक्विडहरू 2, 3, 3 3.5 लिटरको ल्याएको क्या, 2 प्याकेट।
अन्त दाल त अझै नि अझै नकिनिकन एक महिना पुग्ने खालको दाल आउँछ, कहाँ
ल नानी यो पनि लैजाऊ,
कस्तो भन्नु
राम्रो भएको छ अहिले त। ल उतापट्टि राखिदिउ है। ल आमालाई गेटको भिडियो खिचेर लानु पऱ्यो। ए कति छिटो आएको त बाबु?
होइन रिक्साले।
उता लानु सक्छ त भाइले?
हजुर।
भाइले लानु सक्छ त उता?
खै।
अनि के कहाँसम्म पुऱ्याइदियो त तिमीले?
त्यही ढुङ्गा बाटोसम्म।
ए ढुङ्गाबाट उता गेट उ पठाइदिएको?
त्योभन्दा आफै अगाडि गएको।
ए
सुन चाँदी।
सुन चाँदी राम्रो भएछ। ल अब जाऊँ हामी नानी। ए यो अहिले उसले राख्छ। ल जाउँ हामी। रुक न, मलाई पनि त आउँथ्यो। गयो। ल गयो हामी, सकाएर आऊ ल।
हुन्छ
नसकाए पनि तिम्रो जाने टाइममा त आऊ न।
हुन्छ, अब सक्यो।
ल बाबु निस्क्यो, बाबु निस्क्यो कहिले? ए नानी
बाबु
बाबु
सलोज बस्यो होला नि त।
आऊ,
अहिले बसाउनु लाने हो भरे
बेलुका जाने हो, पढ्नु परेन, हिँड आऊ।
एक जग्गा अब यतै आउने हो क्या?
ल जाने हिँड आऊ। अब एक यो महिनाभरि त हो नि आइहाल्ने भनेर नि। ल यो पनि के गरेर खोल्छ त बाबु तिमीले त सबै ल्याउ त।
चना दाल 150। यो ढुट्टोवाला पो ल्याएछ है।
अर्को पनि हेर, दुइटा ल्याएछ, दुई प्याकेट ल्याएछ। बाबुले खोल्नु पर्ने रे।
मसुर दाल 184 रुपियाँ।
ए
मास दाल 229।
निकाल सबै निकाल एक ठाउँमा थुपारेर त। 2 केजी घिउ ल्याएको हो क्या यो, आधी आधी किलोको। खोइ ल्याउनु त आमा त। यो चाहिँ हामीले बट्टाको लोभले चाहिँ 1 किलोवालामा पनि ठुलो बट्टा थियो कि यस्तै खालको, अनि हामीले त्यो नलिने बरु यो दुइटा बट्टा हुन्छ नि भनेर यो सफल घिउ ल्याएको।
भाँडा धुने साबुन 42 रुपियाँ 50 पैसा।
ए दुई बट्टा। यो चाहिँ हामीले टेस्ट गर्ने, घिउ राम्रो भयो भने मात्रै फेरि ल्याउने भनेर दुई बट्टा यो घिउ ल्यायो। अनि उ त्यो ल्याउ त बाबु त्यो घिउ। यो चाहिँ हामीले डिडिसीको ल्याएको के, यो चाहिँ यो घिउ चाहिँ यो चाहिँ
अस्तिको जस्तो होला, राम्रो छ नि त त्यो घिउ त।
यो लिक्विड ल्यायो। कति लिटरको रहेछ यो?
3 लिटर।
3 लिटर। यो कति हो? 2 कति हो यो?
यो 3 लिटरको।
6 लिटर 6। यो कति भयो? यो कति हो कविता? दुई त दुई हो, मतलब के हो यो? यो लियो दुइटा एकैचोटिमा 3 लिटर बढी छ क्या यसमा।
यो चाहिँ 3-3 लिटरको। 1017 रुपियाँ 70 पैसा।
यो यस्तो जिरा ल्यायो, यही ल्यायो साथीहरू।
2035 रुपियाँ 40 पैसाको पऱ्यो दुइटा।
के चिज?
उयो एरियल।
एरियलको खोइ त ठुलोवाला सर्फ ल्याएको, खोइ ठुलो।
6 लिटर 6.4।
नाचे त है बाबु, यो त
बाबु नगर, सामानहरू हाल्नुपर्छ हाम्रो। हेर त नानी, 5 केजीको हो।
5 केजीको हो त।
हो आमा, ऋण ल्याएको एउटा चाहिँ 5 केजीको। अहिले यो यत्रो ल्यायो, फेरि पानीपुरी मसला ल्याएको रहेन सर। फेरि बिग मार्ट अहिले म पैसा निकाल्नु गएको थिएँ, त्यहीँ एटिएमको त्यहीँ छ कि बिग मार्ट पनि, त्यहाँबाट फेरि मैले मसला, खोइ त्यो हाम्रो चाट मसला
कति लु लाउन लाग्यो।
क्या है ये?
हातले धुँदा एक चमच अरे,
खोइ, पानीपुरी मसला नानी मैले राखेर। ए ऊ त्यो बाबु ऊ त्यो ल्याउ त, ऊ त्यो झोलामा।
मेसिनले धुँदा 2 चमच अरे है।
म चाहिँ सिधै बानीटार पुल गएको।
हातले धुँदा एक चमच अरे, मेसिनले धुँदा 2 चमच अरे।
आमाले कन्छ मिसिनमा पाउडर हाल्नै मान्नुहुन्न आमा, लिक्विडै चाहिन्छ। यो चाहिँ मैले अहिले बिग मार्टबाट लिएर आएको। यहाँ पानीपुरी खाने अरे, बरु घरमै बनाइदिन्छु नि, प्याकेट छ 50 रुपियाँ प्लेटको पानीपुरी खाने, जिपभरको यहाँ बनाइदिन्छु, बरु मनभरि खान्छु। यही छ।
यो 5 केजीको खिच्यो भने
आज धेरै बसेन उता काममा, अब यो म सिलाउनुपर्छ। भन्दै हुनुहुन्छ आमाले बाहिर। आमा बोरा लिनु जानुभएको सामानहरू हाल्नुलाई। आज अर्कै जुत्ता लगाएर गएको नक्कल पार्नलाई, खुट्टै दुई कलरको होला भनेर मलाई टेन्सन लाग्यो। यहाँ हुन त भएन,
बोरै छैन रहेछ।
कालो भयो खुट्टा पनि छ।
दिदीले यहाँ हिलो हालेको होला।
ए बोरा के हामीसँग पनि के भन्नुभएको?
ए हेर्न, कति धेरै उसको बच्चाहरू निस्किँदै रहेछ हौ।
यो त पक्कै उखालेर लानुहुन्न है?
हुन्छ, यो झन् लानुहुन्छ नि उखालेर, उखालेर लैजाउँ न।
हुन्छ हो, यस्तो यस्तो पठाइदिनु पर्ने हो खास। मलाई थुप्रो भइसकेछ त त्यहाँ पनि।
कति राम्रो निस्केछ।
यो त काटेको बोरा रहेछ। अनि यो छ त, ए थोत्रा मोत्रा जुन भए पनि हुन्छ क्या आमा। त्यहाँ पछि निकालौँ ल। यहाँ यो पनि काटेकै बोरा रहेछ ल। काटेको त यसमा यो चाहिँ होला नि त, यस्तो बोरा ठिक हुन्छ कि बरु नरम।
यो छ एउटा, दुईटा छ यहाँ होइन। हामीसँग पनि रोल्डर छ भनेको यी।
ए कलरहरूको त्यो निकाल्न किन्नु पर्ने, अब हामीले लाउनु भएपछि त्यो ए यो त्यो ट्याग पसलमा पहिला पहिला कस्मेटिक हुँदाखेरिमा ट्याक्क ट्याक्क ट्याग लगाउँथ्यो कि।
ए यो के हो? ए हेर्न, यस्तोले हुँदैन त, भइहाल्यो नि।
हुन्छ नि आमा। अनि ओ सरी,
ए ऊ पनि रहेछ हक्से।
यो भित्रै लगेर राखौँ, भोलि पठाइदिउँला के कहिलेलाई। फेरि भित्र भयो भने चाहिँ याद हुन्छ नि त। यो पनि राख्नु, फेरि कहिले न कहिले त काम लाग्छ कि, जुन नचाहिने भन्ने चिज अब उतै जानु त हो नि होइन।
यो पनि पठाएर उतै बसोस् न। ए लैजा, म उताबाट फेरि बोरा खोजेर ल्याउँछु कि।
कति अब यो चिजहरू पनि त नचाहिने भनेर। ओके, म नानीहरूलाई त्यसो भए म त्यो सबै रासनहरू यसमा हालौँ भनौँ। हजुर
मिलै मिलै हाल्नुपर्छ।
हस्, हाल्ने। अनि बाबु काट्नु जान्दछौ? दिदीलाई भन त।
अघिको पनि हाल्यो हो।
हजुर
खै त्यो राम्रोसँग हालेन यिनीहरूले।
राम्ररी हालिदेऊ, अनि जति नअटेको पछि गरौँ ल के। अनि यो सबैलाई यो बोराहरूमा प्याक गरेर त यो रासन पानीहरू पनि के के हो के के हो। अनि त्यो पनि काट। यहाँ घिउ खनाउने हरालुट भइरहेछ। अहिले त्यो पोख्यो भने चाहिँ दुईजनाले फेरि के खान्छ रे? भन न के खान्छ बाबु, भन तिमी के खान्छ र अघि भन्थ्यो पिटाइ होइन त। मेरो काम त यस्तो पो छ त साथीहरू, बिहान कता कता बाहिर काम गर्ने, फेरि खाना लगेर जाने। हेर्न यो सबै साडीहरू, दुई दुईजनाको साडीहरू सबै छुट्याएको छु। यो पोका पोका सब मेरो काम हो। यो त होइन है फेरि उयो यो अहिले चाहिँ मैले यो होइन, यो दुइटा होइन, यो दुइटाको काम गर्ने छ। अनि यहाँ मैले अर्को एउटा यसको ब्लाउज यो हो के यो छ मेरो। हेर्नु न बिस्ताराको हालत पनि यस्तै छ साथीहरू। मैले अस्ति नाम लेख्नु बिर्सेछु, फेरि मेसेज गरेर सबैको साडीहरू टक्क टक्क छुट्याइदिएको के मैले। यो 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 उता परसम्म छ। बिस्तारा पनि गजङ गुजङ भएको छ। अनि मैले बच्चाहरूलाई आज यो कोठामा प्लिज नछिराई, यो साडीहरू यताको उता नहोस् भनेर यहाँ बिल उ गरेको छु ठ्याक्कै। यहाँ अस्ति मैले के गरेँ भने यस्तो यस्तरीमा यो मात्रै काटेर हालेँ नि त, जस्तो यो छ नि योहरू यस्तो यस्तो काटेर हाल्यो, नाम चाहिँ लेख्नु बिर्सेछु के। अनि त्यही भएर आज मलाई साडीको डिजाइन यो साडीमा चाहिँ उयो खालको साडीमा चाहिँ डिजाइन गरिदिनु भयो, डिजाइन पठाउनु भएको थियो उहाँले। फेरि म त कुन चाहिँ कुन चाहिँ भनेर फेरि सबै वाट्सएपमा मेसेज गरेर साडीहरू छुट्टै छुट्टै छुट्याएर राखेको छु। पहिला नम्बर चाहिँ म यो चाहिँ काट्दैछु। आज चाहिँ म तिनवटा बनाउँछु भनेर सोचेछु। अब यतिखेर 1-1:30 बजिसक्यो होला कि कति बज्यो, गर्दैछु। यता भ्याउने कि उता भ्याउने भइरहेछ। यहाँ चाहिँ बाबु र नानीले यहाँ पानीपुरी रेडी गरिसक्यो हाम्रो।
यहाँ सबै है।
हामी चाहिँ भ्याएन, आफ्नो काममा व्यस्त छौँ। नानीले नै सबै गर्यो, पुरा कोठा त धुलो धुलो रे, धुवाले हैरान परेसान। यो प्लेट राख न यसरी। ऊ कहिले पानीको लागि तिमीलाई उतै बस्छ कि यहीँ बस्छ?
अमिलो छ, म यता यहीँ छु।
म त अलिकति चिनी हालेको छु यहाँ, म त अमिलो खान सक्दैन। म त आलु र त्यो मिठो भयो बाबु, राम्रो चबाउ ल। घरमा बनाएको त यो खोस्रो हुन्छ कि है, बाहिर खाएको चाहिँ यो पातलो हुन्छ।
अलिक इम्ली अमिलै भएको छैन।
छैन? कति अमिलो चाहियो तिमीहरूलाई? खै आमा चम्मच दिनुहोस् त, यो घोल्नु पऱ्यो कि। मैले त चिनी हालेको यहाँ, ए चिनी हालेको
अचार सानो गुलियो होला है। ल आना शैली चान न।
आना सहीले।
टाढो।
चिनी भयो भने अलि मिठो हुन्छ क्या। नानी त्यो सबै हालिदियो मसला हाले होइन?
मसला ल चाटो यसले फेरि।
यिनीहरूको त
ल।
मजाले खाऊ। तर यो वाला पानीपुरी चाहिँ एकदम चबाउनु पर्छ है, त्यो अरू पानीपुरी जस्तो होइन, एकदम खस्रो लाग्छ मलाई त, टालुको छालै जान्छ यसले। मलाई त त्यस्तो इन्डियावाला पानीपुरी चाहिँ मिठो हुन्छ है, त्यो चाहिँ।
बनाएर दिउँ कविता? किन खाने बेलामा पनि लोसे हुन्छ हौ।
मलाई पानीपुरी त्यस्तो मिठो लाग्दैन नि त।
म चाहिँ पानीपुरी
I don't like panipuri.
I don't like भन्नु फेरि किन आएको त?
झन् मैले नानीलाई पानीमा पुरीमा त्यो गर भनेको थिएँ नि त, खुर्सानी भुटेर होला त्यो।
ए मैले यहाँ चिनी हालेछु। मेरो लागि चाहिँ पानीपुरी लिएर आयो। खोइ त बाबु यो उता गरेर त यो ग्लु भन्यो होइन,
कुन?
त्यो यस्तो डढाएर चुहाउनेवाला पहिला दिएको थियो नि, त्यो पाइपवाला। अब जानुपर्छ तिमीलाई, हिँड। बिचरा कतिको हो यो?
20 को एउटा।
हो त्योवाला ल्याउने हो है। तिमीलाई थाहा भयो मेरो त्यो ग्लु गनमा आउँछ नि
म 10 रुपियाँ दिन्छु सम्मर।
अहिले पछि है। यो पानीको पानी
होइन, मैले
यो 20को त होला नि।
अनि मलाई अर्कोमा चाहियो नि त।
अनि यो 20 रुपियाँ त थियो नि उसलाई दिएको, अनि त्यतिकै हो नि त त्यो। 10 रुपियाँको पनि पाउँछ, 15 20 रुपियाँको पनि पाउँछ।
ग्लु गन चाहिँ, ग्लु गन ग्लु चाहिँ
कस्तो खालको के चाहिएको तिमीलाई खास?
ग्लु गनको ग्लु।
ग्लु त त्यही त ल्याउँछ, त्यो फिर्ता दिएर त्यो ल्याउँछ नि त। अब जाऊ, यो होइन आन्टी, अर्को ग्लुवाला।
होइन कि तैँले किनेको 10 रुपियाँ दिन्छु भनेको के?
ए जाऊ, तिमीलाई खानुलाई चाहिँ के दिदीले दिनुहुन्छ है, जाऊ। बिचरा नदौडेर जाऊ बिस्तारै। कस्तो खाली खाली लाग्दैछ यता साइड चाहिँ, उता त होइन, यता चाहिँ। पानीपुरीले त पुरै छालै उकाइदियो। किन यस्तो गरेको भन पहिला, किन गरेको भन न।
एङ्काया।
जाऊ ब्रस गरेर आऊ बा।
आजको लागि यति नै गाइस। फेरि अर्को भिडियोमा भेटौँ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु। Bye bye, good night.